सिद्धार्थ डिजिटल, कला, संस्कृति, गीत, संगीत र मनोरञ्जनको साथी।
सञ्चालक आदरणीय गुरुलाई र सम्पूर्ण यस विद्यालयका आदरणीय शिक्षकहरूलाई, यहाँ उपस्थित हुने सम्पूर्ण साथीभाइहरू र क्यामेराम्यानबाट मिठो साथ दिने जितेन्द्र नेपालीलाई मेरो तर्फबाट हार्दिक नमस्कार। के अरे भयो नि, अलि पछि बस ल। विशेष गरी मलाई 15-16 भन्दा बढी आवाजमा क्यारीकेचर गर्न आउँछ। हाम्रो कृष्ण जन्मेको दिन पोहोर साल चाहिँ यहाँ पनि जिग्रीको अभ्यासमा चाहिँ म आएको थिएँ। अरू त्यस्तै हो। अनि म आज तपाईँलाई मनोरञ्जन भन्दा पनि मेरो भोइस सुनाउने कार्यक्रम मात्र छ। अर्जुन कुँवर पितृबुढो सबैले रेडियो रेसुङ्गामा सुनेकै नाम हो, हो कि होइन? सबैले रहेछ।
यता उता पछाडि जान्छु, तिमीलाई देख्थेन कि।
पाँडे होइन, पितृबुढो। पाँडे भद्रगोलमा देखिन्छ, रेडियोमा देखिन्न, त्यस्तो है भाइ। म पितृबुढाको बोल्न गइरहेको छु।
ए सुतम सानो रचे किन गरौँ यो त फर्कै त जिस्काउनु रहेछ नि त। गरेर गराउनु पर्दैन। धेरै नहाँस्यो भने माखो पस्ला मुखमा। हेर त कठै भएर यति बहिनी नि लजाएर दाँत माझेकै नि हो र। हेर त प्याला छन् भाइ, घर गएर अँगरले घोट्यो है। अझ हाँसिनु घरमा परेल नि सुन्ने हो कि नै? सुन्ने हो? मैले त हानेको होइन कहाँ सुन्ने हो?
तिनी अघिल्ला टाउको बुनी भन
यस्तो हेर त हाँसेर कठै भएर।
यसले बस है।
ए घरमा परालो बारीमा स्याउला भन्ने कसले सुन्यो? त्यस पछाडि के हो भनिदिउ ल। कसले भन्यो? ल भन, यहाँ भन ल।
हाम्रो वैसी पिउला कि नपिउला?
राँगोलाई त्यो भए बिउते गरेन।
र यस पछाडि हाम्रो सञ्चारकर्मी महेन्द्र भण्डारी आदरणीय गुरु, जो रेडियो स्काई 90.4 मेगाहर्जमा एक वर्ष पहिला हाम्रो कार्यक्रम सुस्केर चलाउनुहुन्थ्यो, हर्कमान हरिशको आवाज।
त्यस्तै त्यस्तै भन्छ। यहाँ नानीहरू कम्मर भाँची भाँची नाचेको थियो। हो, यस्तो मन पर्यो। एउटीले त यहाँ आइचिन्दा त सानो तान्दै है यस्तो। बहिनी अर्कोचोटि नाच्दा कता गएछु कुनि सुनियो लिएर यसो रुमाल ल्याएर त्यो पहिला सानो पोको पारे, त्यो टेबुलमा राखेर चाहिँ फुटुङ टुङ नाच्यो है। तिमी त होइन, तिमी त छोरो मान्छे रहेछ नि।
र यस पछाडि भद्रगोल भोइस फेरि बिग्रेर उतै पितृबुढाको आवाजमा गएछ। अब भद्रगोलको पाँडे।
मिरिया मोहिनी के छ त ए नानीहरू हल्ली चल्ली ठिकै छ? बाआमाले के चाल गरेका छन् कुन्नी, के काम गरेका छन् यसो भनिदिनु पर्यो नि होइन? तिम्रा बाउले के भाँडा माझ्छन् र? आमा त डन हुनुहुने रहेछ नि होइन? पुरा बाउलाई भाँडा ढसाउने डन आमा पो परेछ त।
ल ठिक छ। यस पछाडि हाम्रो फेरि जिग्री।
आज चाहिँ कार्यक्रममा नि पुरै हानिदिनु पर्ने अवस्था, पुरै रक्षालाई हेऱ्यो भनेको त कसलाई हेरेछु, पुरै हाँसेर लेखे नलजाउ ल। बरु म तिमीलाई तेलमा भुटेको ज्वानो खुवाउँछु ल।
त्यस पछाडि हाम्रो मोटु पातलु कतिजनाले हेरिन्छ? रेडियोमा हेर्छौ, एनटिभीमा, 801, निकमा, मोटु पातलु कसलाई चिन्छौ? कसलाई चिन्छौ तिमीले? मोटुलाई चिन्छौ? त्यसले फेरि तिमीलाई चिनेछ कि नै? मैले त चिनेछु, ठुलो भएको छोरो। तिम्रो केही पर्दैन? मोटु पर्छ। हाम्रो चाहिँ ठुलो भएकै छोरो साक्षी हो, एउटै पेटको हो। साँच्चै भने मोटु पातलु भन्दा पनि हाम्रो घचिटा राम भन्ने थाहा छ? डाक्टर झट्का भन्ने थाहा छ? भद्रगोल हेरिन्छ? के हेरिन्छ? भद्रगोल हेरिन्छ। मोटु पातलु हेर्ने यति छन्, भद्रगोल हेर्ने थोरै छन्। हाम्रो नेपाली सिरियललाई चाहिँ त्यति प्राथमिकता दिइन्न। अनि म डाक्टर झट्काको गर्छु है। हुन्छ साँच्चै? कसम, मा कसम, मा कसम। अब म डाक्टर झट्काको।
अरे भाई, अरे मैंने इसे मशीन बनाई है यार, जब तुम लोगों को ऐसा बनाएगा यार, तुम सोच भी नहीं सकते यार।
अलि हाँस न, अलि हाँस। घचिटा राम भन्ने थाहा छ?
20 साल के तजुर्बा में ऐसे मैंने कभी नहीं देखा है। हाँ।
जस चिनिन्छ है चिङ्गमको। हाम्रो नेपाली प्रहरी भए पर चाहिँ त्यसको बोल्नुहुन्थ्यो, त्यो भारतको पऱ्यो, भारतको त्यति चासो नदिउँ मलाई।
अरे हाँ, रुक जाओ मोटु।
अनि भएन है, भएन है। ल ठिक छ। अब हाम्रो यस पछाडि केपी ओलीलाई कसले चिन्छ? चिन्छौ? को पर्छ? भाइ पर्छ? भाइ पर्छ? तिम्रो के पर्छ? तिम्रो दादा होइन, तिम्रो कतिवटा बाबा छन् र? ओली पनि एउटा हो, चारवटा छन् रे। हो, घर गएर मम्मीले फेरि दाँत फुस्काउँछन् होला, अहिले त चारवटा बाबा छन् भनेर यस्तो भइसक्यो। हाम्रो केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ।
अब हाम्रो वाम गठबन्धनले अहिले विजय प्राप्त गरेको छ। हाम्रो यहाँ काङ्ग्रेसका मान्छे पनि कोही हुन सक्नुहुन्छ, कृपया नरिसाउनु होला। तपाईँको पनि पालो आएको हो है। हाम्रो पनि यसो कहिलेकाहीँ त हामीले पनि चाटे हुन्छ नि बह लागेको हात, त्यो भएर हाम्रो चाहिँ अहिले चाहिँ जितिरहेको छौँ। त्यसको बारेमा चाहिँ टेन्सन नगर्नुहोस्। अर्को पटक हामीले नराम्रो काम गऱ्यो भने चाहिँ तपाईँले जे होस् पाउनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
अनि शेरबहादुर देउवा पनि गरिदिन्छु फेरि, काङ्ग्रेसका फेरि यहाँ हुनुहुन्छ क्या, रिसाउनुहुन्छ क्या? काङ्ग्रेसको रामचन्द्र पौडेल भन्ने उपसभापति हुनुहुन्छ क्या पार्टीको। त्यति राजनीति बारेमा मलाई पनि थाहा छैन।
अब हाम्रो काङ्ग्रेसले पनि बुटो नराम्रोसित ढलायो, त्यस्तै भयो। यो वाम गठबन्धनले दुईटा मिलेर गमरममै पारे। अब लाजा मर्नु नि पाउँछ। गाउँमा त मुखै देखाउँदा हुन्न। अस्ति गाउँमा गएको खप्पर लाएर गएँ लाजाले। त्यस्तै त्यस्तै भयो। अर्कोचोटि हामीले फेरि पनि कोसिस गर्नेछौँ। धन्यवाद।
हाम्रो यस पछाडि अब त्यति रहे जस्तो लागेन, त्यही पनि सम्झे अनुसारको चाहिँ म गरिसकेको छु। अब जिउरो पड्काएको फेरि त्यस्तो नसोध्नु होला है, मैले तपाईँले पड्काएको होइन त, अनि साँच्चै है त बहिनी, फेरि जिस्काउँछ अरे ल। अनि अब हाम्रो म एउटा गीत गाउँछु है, गीत हुन्छ? के गीत गाउँ?
मलाई के मनपर्छ? बरिया दाइले मनपर्छ। गाइदिने भयो भाइ। अहिले चाहिँ बरिया दाइले गाउँदा चाहिँ कलाकारले मलाई मार्छन्। म दोहोरी गाउने।
नाम मात्रै गर्नु भाइ। यिनी भाइ कस्तो है? ल म छोटो गर्छु ल। बाई। हेलो, के छ?
अहिले केटीले फोन गर्दा है मलाई फोन गरेँ कि साँच्चै हो, फेरि ल परेको छ।
हेलो, तपाईँको खानु भयो?
भएको छैन।
मेरो त भयो।
कसले सोधेको र? धन्यवाद। यति आजको परिस्थिति यहीँनिर बिट मार्न चाहन्छु र जाँदा जाँदै हाम्रो सिद्धार्थ डिजिटल युट्युब च्यानलले पनि म सम्झिन चाहेँ, प्रबन्ध निर्देशक धनेन्द्र खत्रीले पनि सम्झिन चाहेँ र हाम्रो विद्यालयमा भएका लुकेर रहेका प्रतिभालाई चाहिँ हाम्रो जगेर्ना गर्ने खालले चाहिँ म यहाँ आएको हो। र तपाईँसँग पनि केही कला छ, गला छ भने मसँग सम्पर्क गर्नुहोस् र हाम्रो सामाजिक सञ्जाल युट्युबसम्म पुर्याउने काम हाम्रो हो र तपाईँलाई पछि अफर पनि आउन सक्छ। तपाईँको साङ्गीतिक यात्रा सुरु गर्ने हाम्रो लक्ष्य हो र प्रतिभा भएका मान्छेहरू नलुकुन् भन्ने पनि हाम्रो मेन उद्देश्य हो र कृपया सम्पर्क गर्नुहोला भन्दै यो कार्यक्रमबाट म गोविन्द बस्नेत पनि बिदा हुन्छु। सबैलाई नमस्कार।